पहिला चाहिँ यसलाई चाहिँ मस्त चेन सफा गर्ने यसरी, हाम्रो चाहिँ पेट्रोलले चाहिँ सफा गर्नुपर्छ चेनलाई चाहिँ मजाले यसरी।
पहिलाको चेन र अहिलेको चेनमा हेर्नुहोस् कति डिफ्रेन्ट पाउनुहुन्छ तपाईँहरूले। हेर्नुहोस्, पुरै बाइकहरू धुँदा चाहिँ सरफ युज गर्छन्, सरफ चाहिँ युज गर्नु हुँदैन। बाइकहरू धुँदा चाहिँ सकेसम्म चाहिँ तपाईँहरूले सकेसम्म होइन, तपाईँहरूले चाहिँ स्याम्पू नै युज गर्ने गर्नु।
पहिला चाहिँ आफ्नो खुट्टा घिस्किने होइन, पहिला चाहिँ आफ्नो खुट्टा घोट्नुपर्छ guys।
कपडा धुने ब्रसले चाहिँ यसरी टायरलाई चाहिँ यसरी घिस्काउनुपर्छ, जसरी हामीले कपडा घिस्काइन्छ नि त्यसरी नै यसलाई।
Hello guys, welcome to my another video. आज चाहिँ हामी होइन घरमा नै बाइक कसरी सफा गर्ने भन्ने भिडियो लिएर आएको छु गाइज। यो भिडियो चाहिँ एकदम तपाईँको लागि चाहिँ एकदम युजफुल हुने हेरेर साथीमा हेर्नुहोस् गाइज, ए यसरी हो बाइक सफा। हेर्नुहोस् गाइज, पहिला चाहिँ यसलाई चाहिँ मस्त चेन सफा गर्ने यसरी, हाम्रो चाहिँ मेकानिक हो। सो गाइज आज चाहिँ होइन मेरो चाहिँ अब यो हात औँला भाँचिएको कारणले चाहिँ मैले चाहिँ केही पनि गर्न मिलेन होइन, औँला भाँचिएको गाइज हेर्नुहोस्। त्यही भएर चाहिँ म धेरै ग्याप भयो मेरो भिडियो हाल्नको लागि। अब चाहिँ मेरो कन्टिन्यू भिडियो आउँछ, म अहिले चाहिँ अब फ्री छु औँला भाँचिएको कारणले। सो गाइज यो भिडियो चाहिँ हेरेर साथ दिनु होला, किनकि तपाईँलाई पनि एकदम युजफुल हुने छ। जसको होइन बाइक छ, अब तपाईँहरूले बाइक किन्ने सोचमा हुनुहुन्छ भने यो चाहिँ एकदम तपाईँको लागि चाहिँ एकदमै युजफुल हुने, किनकि बाइकलाई हामीले चाहिँ कसरी सफा गरेर मेन्टेन गर्ने भन्ने कुरा चाहिँ हामी तपाईँलाई देखाउँछौँ।
हेर्नुहोस् गाइज, यो चेन यस्तो छ है अहिले, यस्तो चेन छ अहिले। हेर्नु यति माटो जमेछ अब यो नेपालको बाटो, तपाईँहरूलाई थाहा नै छ। यो बाइकको हालत हेर्नुहोस्, यति फोहोर छ यो बाइक, सब माटै माटो धुलै धुलो। हेर्नुहोस्, यसलाई चाहिँ हामी आज पुरै टल्काइन्छ ल। हेर्नुहोस् यो बाइकको हालत, यो बाइकको हालत अहिले यस्तो छ, अहिले टल्केर कस्तो हुन्छ हेर्नुहोस्। हामीले चाहिँ यसलाई चाहिँ आज चाहिँ पुरै टल्काउने सोचमा म तपाईँलाई देखाइदिन्छु। यसरी चाहिँ होइन टक्क लाएर यसरी चेन, पहिला चाहिँ अब चेन नै सफा गर्नुपर्छ यसरी मजाले होइन, पेट्रोलले चाहिँ सफा गर्नुपर्छ चेनलाई चाहिँ मजाले यसरी।
गाइज तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् अहिले चाहिँ हाम्रो यो चेन चाहिँ एकदम क्लिन भइसक्यो। अन्त चेन क्लिन भएर चाहिँ अहिले चाहिँ हामी त्यो इन्जिनको अब त्यो बाहिरपट्टि त्यहाँ चाहिँ सफा गर्दैछौँ, गर्दै होइन गर्दैछन्। म चाहिँ केही पनि गरेँ होइन, म चाहिँ भिडियो बनाउने काम। हेर्नुहोस् गाइज, अहिले चाहिँ पहिलाको चेन र अहिलेको चेनलाई हेर्नुहोस् तपाईँले, म देखाइदिन्छु यसरी रोक्नुहोस् एकचोटि।
ल हेर्नुहोस् गाइज, पहिलाको चेन र अहिलेको चेनमा हेर्नुहोस् कति डिफ्रेन्ट पाउनुहुन्छ तपाईँले। हेर्नुहोस् पुरै क्लिन भइसक्यो। अहिले चाहिँ यो इन्जिनको बाहिरपट्टि पुरै यसरी चाहिँ पेट्रोल लगाएर मजाले, पेट्रोल नै हो है गाइज। फेरि तपाईँहरूले हेर्नुहोस्, मैले अघि 1 लिटर पेट्रोल लिएर आएको थिएँ। यो एनएसमा चाहिँ पेट्रोल निकाल्न मिल्दैन, त्यही भएर चाहिँ मैले लिएर आएको थिएँ 1 लिटर पेट्रोल। 1 लिटर पेट्रोल यति भइसक्यो।
तपाईँहरूले नि यसरी नै घरमा चाहिँ आफ्नो बाइक, स्कुटर अनि अरू कुनै गाडीहरू छ भने पनि अब कम त लानु पर्दैन। जस्तो तपाईँहरूले चाहिँ थोरै खर्चमा चाहिँ आफ्नै घरमा मजाले फ्री भएको बेलामा चाहिँ बसेर चाहिँ यसरी नै हेर्नुहोस् है, यसरी नै सफा गर्न सक्नुहुन्छ। यसरी नै गर्ने गर्नुहोस्, बाहिर गएर बेकार त्यो पैसा तिरेर त्यो फोकटमा पैसा तिर्नुभन्दा यहाँ धेरै खर्च पनि हुँदैन। आफ्नो बाइकलाई मजाले आफ्नो तरिकाले मजाले यसरी सफा गर्न पाइन्छ। बाहिर लिएर गर्दा अब कसैले राम्रो तरिकाले गरिदिन्छ, कसैले नराम्रो तरिकाले गरिदिन्छ नि, त्यही भएर चाहिँ सकेसम्म चाहिँ आफ्नो साधनलाई चाहिँ आफैले नै सरसफाइ गर्ने गर्नुहोस्, त्यही नै हो गाइज होइन। ल हेर्नुहोस् अब कसरी हामीले चाहिँ यसलाई चाहिँ अब टल्काउँछौँ, कसरी चाहिँ यसलाई सरसफाइ गर्छौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई सुरुदेखि लास्टसम्म नै देखाउँछौँ। सो त्यसैले चाहिँ यो भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला। अनि यो भिडियो मन परेमा सेयर पनि गरिदिनुहोस्, अनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गाइज सब्सक्राइब गरिदिनुहोस्।
अहिले चाहिँ हामीले चाहिँ यो बाइकको होइन सबै कहाँ कहाँ टायरमा इन्जिनभित्र कता कता के के माटो लागेको थियो, अहिले चाहिँ सब लगभग लगभग क्लिन भइसक्यो। हेर्नुहोस् पहिलाको बाइक र अहिलेको बाइकमा चाहिँ अहिले नै तपाईँले डिफ्रेन्ट देख्नुहुन्छ। अझै नै यसलाई चाहिँ अब सेम्पूहरू लाएर चाहिँ यसलाई टल्काउन बाँकी नै छ। अझै यसलाई चाहिँ अझै हेर्दै गर्नुहोस् गाइस। कतिपयले चाहिँ यो बाइकहरू धुँदा चाहिँ सरफ युज गर्छन्, सरफ चाहिँ युज गर्नु हुँदैन। बाइकहरू धुँदा चाहिँ सकेसम्म चाहिँ तपाईँहरूले सकेसम्म होइन तपाईँहरूले चाहिँ स्याम्पू नै युज गर्ने गर्नुहोस्। मैले चाहिँ
अर्को ठाउँमा गयो। मैले चाहिँ अहिले चाहिँ यो सनसिल्क स्याम्पू युज गरेको छु गाइज, हेर्नुहोस्। अब चाहिँ यो सनसिल्क स्याम्पूले चाहिँ मेरो बाइकलाई चाहिँ पुरै स्लिक बनाइदिन्छ।
तपाईँहरूले देख्नुहुन्छ, हेर्नुहोस् गाइस, हामीले चाहिँ अब यसलाई चाहिँ अब स्याम्पू होइन सनसिल्क स्याम्पूले चाहिँ यसलाई पुरै अब स्लिक बनाइदिन्छौँ हामीले चाहिँ। हेर्नुहोस् गाइस, अब चाहिँ यो स्याम्पू कपडा चाहिँ तपाईँहरूले चाहिँ अलि त्यो धुँदा बाइक धुँदा होइन अलि नरम टाइपको चाहिँ युज गर्नु होला, किनकि त्यसले चाहिँ नरम टाइपको युज गर्दा चाहिँ स्क्र्याच बनाउने सम्भावना चाहिँ हुँदैन। तपाईँहरूले हार्ड टाइपको युज गर्नुभयो भने चाहिँ अलिक स्क्र्याच गर्न सक्छ ट्याङ्कीहरूमा यताउतामा। त्यसैले चाहिँ सकेसम्म चाहिँ तपाईँहरूले त्यो के भन्छ त्यसलाई सफ्ट होइन क्या अर्को कि त्यो फर्म, त्यो सकेसम्म चाहिँ तपाईँहरूले चाहिँ फर्म छ भने चाहिँ अब फर्म युज गर्नुहोस्, यदि छैन भने चाहिँ तपाईँहरूले चाहिँ एकदम नरम टाइपको चाहिँ कपडाहरू चाहिँ युज गर्दा चाहिँ एकदम बेटर हुन्छ। यसलाई चाहिँ एकचोटि स्याम्पू लाएर अहिले चाहिँ फेरि पानीले पखालेको, किनकि अब पहिला एकचोटि स्याम्पू लाएर मात्र चाहिँ हुँदैन। किन हुँदैन भन्दा चाहिँ यसमा चाहिँ पहिला अब सुरुमा एकचोटि स्याम्पू लगाएर पखाल्दा चाहिँ एकदम सबै माटो धुलोहरू चाहिँ त्यही कपडा छ होइन, त्यही कारणले चाहिँ फेरि यसलाई चाहिँ अर्को नेक्स्ट टाइम पनि फेरि नेक्स्टचोटि फेरि स्याम्पू लाएर मजाले घोस्नुपर्छ। र हेर्नुहोस् यो अझै पनि क्लिन त भइसकेको छैन, यति डिफ्रेन्ट देखिसकेको छ। यसलाई चाहिँ अझै हामीले चाहिँ एकदम मजाले टल्किने बनाउँछौँ। सो गाइज भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला है, तपाईँहरूले पनि केही सिक्ने मौका पाउनुहुन्छ होइन, बाइकलाई चाहिँ कसरी धुने, कसरी सरसफाइ राख्ने भन्ने कुरा चाहिँ तपाईँहरूले पनि जानकारी पाउनुहुन्छ। सो त्यसैले चाहिँ भिडियो स्किप नगरिकन हेरिदिनु होला, यो तपाईँकै फाइदाको लागि नै हो। हेर्नुहोस्
तपाईँहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ हामी फेरि अर्को चाहिँ अब स्याम्पू फेरि सनसिल्क नै स्याम्पू युज गरेर चाहिँ अब नेक्स्टचोटि फेरि धुँदैछौँ गाइज। एकचोटि मात्र धोएर चाहिँ पुग्दैन होइन। ल हेर्नुहोस्, फेरि हाम्रो यो भाँडामा चाहिँ सनसिल्क स्याम्पू गयो। ल हेर्नुहोस्।
गाइज, अब यसलाई चाहिँ फेरि हामीले चाहिँ नेक्स्ट अर्कोचोटि चाहिँ फेरि अब स्याम्पू लाएर मजाले अब पहिला चाहिँ आफ्नो खुट्टा घिस्किने होइन, पहिला चाहिँ आफ्नो खुट्टा घोट्नुपर्छ गाइज, ल्याएपछि जाँदैन। पहिला चाहिँ आफ्नो खुट्टा घोट्ने अनि बल्ल।
सो गाइज, यो चाहिँ एउटा मजाक होइन, एउटा जोकको रमाइलो पार्ट मात्र हो। हेर्नुहोस्, पहिला चाहिँ आफ्नै घोट्नुपर्छ है यसरी, अनि बल्ल बाइक घोट्ने।
चाहिँ हामीले यो बाइकलाई चाहिँ कपडा धुने ब्रसले चाहिँ यसरी टायरलाई चाहिँ यसरी घिस्काउनुपर्छ। जसरी हामीले कपडा घिस्काइन्छ नि त्यसरी नै। ल हेर्नुहोस् गाइस, कति फोहोर निस्क्यो हेर्नुहोस्। सो तपाईँले नि यसरी नै आफ्नो बाइकलाई सफा राख्नुहोस्, सफा गर्नुहोस् यो तरिकाले नै। सो हामीले तपाईँलाई एउटा डेमो मात्र दिएको होइन, यसरी नै तपाईँले चाहिँ आफ्नो साधनलाई चाहिँ मजाले घरमै बसेर फ्री टाइममा चाहिँ मजाले एउटा टाइम निकालेर होइन, मजाले आफ्नो टाइम फुर्सद मिलाएर चाहिँ यसरी नै बाइकलाई मस्त धुनुहोस्, क्लिन बनाउनुहोस्। जति नै पुरानो बाइक भए पनि मस्त धोएर एउटा मेन्टेन गऱ्यो भने चाहिँ त्यो बाइक चाहिँ नयाँ देखिन्छ होइन, अनि त्यो बाइक चलाउनुको मजै छुट्टै हुन्छ नि त। सो त्यसरी तपाईँहरूले पनि ट्राई गर्नुहोस् गाइस। अनि यो
2,000 years later.
Hello guys, यत्रो बेरको मेहनतपछि होइन, यत्रो बेरको हाम्रो मेहनतपछि अब चाहिँ हाम्रो बाइक चाहिँ एकदम ढलेर रेडी भइसक्यो होइन। सो गाइज, म अब तपाईँहरूलाई मेरो बाइक देखाउँछु। सो हामीले एकदमै धेरै मेहनत गऱ्यौँ होइन, एकदमै धेरै, मैले त होइन त्यही पनि भन्नु होइन, हामीले चाहिँ एकदमै धेरै मेहनत गऱ्यौँ होइन, यत्रो टाइम लाग्यो। सो यो चाहिँ तपाईँहरूलाई चाहिँ देखाउनको लागि, तपाईँहरूलाई सिकाउनको लागि नै हो। सो त्यसैले यो भिडियोलाई चाहिँ लास्ट टाइम फेरि पनि भन्छु, हेरेर मन परेमा लाइक गरिदिनुहोस् अनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गाइज प्लिज सब्सक्राइब गरेर सहयोग गरिदिनुहोस्। सो अब म चाहिँ बाइक देखाउन गइरहेको छु गाइज। सो गाइज यो बाइक हेर्नुहोस्।
There was once a day that I would pray for you. I'd go and misbehave just so you'd notice too. Sneaking looks up and down from across the room. Damn, what a hell of a view. I feel good, you look great. I like you, I can't wait. A first time, a first date. You're so fine, I'm so late. You sip wine, I drink straight. Don't waste time to my place. I feel my heart erase. So catch me if I fall. I'm falling fast, sitting here praying that this night's gonna last. You got it all on tap, I'm loving your vibe, always have your back. We like all the same tracks, listen all night in the sheets all black. Said I'm falling
हाम्रो बाइक चाहिँ पुरै रेडी भइसक्यो हेर्नुहोस् गाइस। साउन्डमा पनि गाइस, साउन्ड
I feel
हेर्नुहोस् गाइस। अब चाहिँ पुरै यो बाइक चाहिँ पुरै नयाँ जस्तो भइसक्यो होइन। हामीले धोएर चाहिँ आज पुरै यसलाई चाहिँ बवाल बल्ल बनाएर फुल गरेर फुल।
first time, I'm so late. You sip wine, I drink straight. Don't waste time to my place. I feel my heart erase. So catch me if I fall.
So guys, आजको लागि चाहिँ यो भिडियो यति नै। गाइज, हामीले चाहिँ तपाईँहरूलाई यस्तै नयाँ केही जानकारीमूलक भिडियोहरू ल्याएर आउने गर्दछौँ। सो त्यसैले चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गाइज सब्सक्राइब गरेर केही हेल्प गरिदिनुहोस्। हामीले तपाईँहरूको लागि नै यति मेहनत गरेर भिडियो बनाएको छौँ, यति दुःख गरेर मेहनत गरेर भिडियो बनाएका छौँ। सो आगामी दिनहरूमा पनि यस्तै नयाँ अनि नयाँ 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 र अरू केही रमाइला टपिक्सहरूमा भिडियो ल्याएर आउने बाचा गर्दछु। सो त्यसैले चाहिँ आजको लागि यति नै। सो यो भिडियो मन परेमा प्लिज गाइज लाइक गर्न नबिर्सिनु होला। So guys, tata, bye bye, love you.